पराशर कश्यपो नारदो गर्गो मरीचि मनुरङ्गिरा लोमशो पौलिशश्चैव च्यवनो यवनो भृगु शौनकोष्ठा दशाश्चैते ज्योतिशास्त्र प्रवर्तकम्। यहाँनिर हामीले सर्वप्रथम हिजोसम्ममा पञ्चाङ्गको बारेमा सामान्य चर्चा गऱ्यौँ र ग्रहका उच्च नीच को बारेमा चर्चा गर्न बाँकी नै छन्। बलको बारेमा षड्बल अनि दिशाहरूको बारेमा कुन दिशाको प्रतिनिधित्व कुन ग्रहले गर्छ र एउटा राशिमा ग्रहहरू कति भोग गर्छ, कुन ग्रहले कति समय अवधि एउटा राशिमा भोग गर्छ भन्ने विषयमा हिजो हामीले चर्चा गऱ्यौँ। आजको टपिक्समा मुख्य एकदमै महत्त्वपूर्ण छ र यो फलादेशको लागि अत्यन्तै आवश्यक कुरा पनि छ। मैले सार मात्र यहाँनिर मुख्य मुख्य टपिक्स मात्रै छ, यसलाई हामीले फेरि चर्चा गर्ने नै छौँ। मुख्य कुरो चाहिँ टपिक्सलाई बुझ्नु पर्यो हजुरहरूले। आज चाहिँ मेन मेन तत्त्व मात्रै छन्, यतिलाई बुझेपछि अनि यसको व्याख्या त पछि फलादेशमा हरेक समय प्रयोग गरिन्छ, जसले गर्दा हजुरहरूलाई त्यसै पनि यो याद भइ नै हाल्छ। आज हाम्रो कक्षा 2 अन्तर्गत भाग 3 भनेको आज तेस्रो दिनको फली ज्योतिष कक्षा छ। यसमा टपिक छ 12 राशिको परिचय। सर्वप्रथम त हामीले 12वटा राशि हिजो हामीले नाम मात्रै उच्चारण गरेका थियौँ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन, यी 12वटा राशि रहेका छन्। 12वटा राशिमा सर्वप्रथम पहिलो राशि रहेको छ मेष राशि। अब मेष राशि भन्ने बित्तिकै हामीले बुझ्नु परेको पहिलो राशि हो। मेषको अब के के छ त? सुरुमा हेर्ने प्रकृति। अब यसको प्रतीक के छ चिन्ह भन्दा भेडोको चिन्ह हुन्छ। मेष भनेकै भेडो हो। त्यसै गरी अधिपति ग्रह भनेको यसको स्वामी ग्रह भनिन्छ। मेषको स्वामी भनेको मङ्गल हो। ग्रह श्लोक अनुसार पनि छ, मेष वृश्चिकयो भौम शुक्रो वृष तुलाधिप बुध कन्या मिथुनयो भन्ने त्यो श्लोक पनि छ। हामीले पछि त्यसलाई पनि पढौँला एकचोटि। आजलाई राशि अनुसार ग्रहपति हेर्नु होला। मेषको लागि जान्नु पर्यो, सुरुमा मेष राशि जान्नु पर्यो। मेष राशि भनेको पहिलो राशि हो। यसको प्रतीक एउटा भेडोको जस्तो आकृति भएको हुन्छ र यसको अधिपति ग्रह भनेको मङ्गल हो, भौम अथवा मङ्गल। मङ्गल मेष राशिको स्वामी ग्रह हो। अब मङ्गल कस्तो हो भन्ने कुरा फेरि ग्रहको परिचयमा हामीले पढ्नेछौँ। अहिलेलाई मेषको लागि मङ्गल हो। तपाईँहरू यद्यपि कसैको मेष राशि छ भने त्यसको स्वामी मङ्गल हो भनेर बुझ्नु पर्यो। त्यसै गरी तत्त्वको रूपमा अग्नि तत्त्व मानिन्छ। मेष राशिलाई अग्नि तत्त्व, एक भन्ने बित्तिकै अग्नि तत्त्व भन्ने बुझ्नु पर्यो। अनि गुणमा तामसिक गुणी हो, तमोगुणी हो र सत्व, रज र तमोगुण हुन्छ। त्यसमध्येमा तमोगुणी हुन्छ मेष राशि। त्यसै गरी स्वभावको रूपमा दुई स्वभाव भन्ने हुन्छ। यो पछि आयु विचार गर्दा पनि हामीलाई काम लाग्छ। चर, स्थिर र दुई स्वभाव भन्ने हुन्छ। चर राशिको लागि कति आयु, चरको लागि, स्थिरको लागि र दुई स्वभावको लागि भन्ने हुन्छ। यसरी आयु निर्धारण गर्ने सन्दर्भमा पछि हामीले यो पनि पढ्छौँ। अहिलेलाई चर राशि, स्थिर राशि र दुई स्वभाव राशि भन्ने बुझ्नु। चर भनेको कुदिरहने, विचरित हुने, कुदिरहने। स्थिर भनेको एकै ठाउँ फिक्स भएर बस्ने। दुई स्वभाव भनेको चर र स्थिरको मिक्स, कहिले कुद्ने कहिले स्थिर हुने, त्यस्तो खालको, कहिले गतिशील कहिले अगतिशील, यस्तो तरिकाले रहने गर्दछ। यो मेष राशि भयो, यो सामान्य परिचय। त्यसै गरी वृष राशि पनि यस्तै हो। वृष राशिको बैलको चिन्ह हुन्छ। त्यसै गरी यहाँ हिन्दीबाट लेखेको छ। त्यसै गरी शुक्र, अधिपति ग्रह शुक्र, वृषको स्वामी शुक्र, तत्त्वको रूपमा पृथ्वी तत्त्व हो अनि गुणको रूपमा रजोगुणी हो। त्यसै गरी यो स्थिर राशि पनि हो। मिथुन राशि हेर्दा मिथुन राशि जुम्लिया दुईटा ट्विन्स चाहिँ टाँसिएको जस्तो देखिन्छ, चिन्ह प्रकृत प्रतीक। अनि त्यसपछि यसको स्वामी चाहिँ बुध हो र तत्त्वको रूपमा वायु तत्त्व, त्यसै गरी गुणको रूपमा सत्वगुण र स्वभावको रूपमा दुई स्वभाव। अब हजुरले यसरी बुझ्दा अझै सजिलो हुन्छ। म सर र यो यतिसम्म मात्रै हुन्छु। जस्तो कर्कट राशिको स्वामी चन्द्रमा, सिंहको स्वामी सूर्य, कन्याको बुध, तुलाको शुक्र, वृश्चिकको मङ्गल, धनुको गुरु, मकरको शनि, कुम्भको शनि र मीनको गुरु। यसरी जानु पर्यो। अब मुख्य कुरो यसरी बुझ्नु कि जस्तो ग्रह बुझ्नु पहिले सूर्यदेखि बुझ्नु। सातवटा राशि हुन्छन् हाम्रो, सातवटा बार हुन्छन्। सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यी सातवटा बार हुने भए। यिनीहरूको राशि स्वामी छ। राहु र केतु राशि स्वामी बन्दैनन्। सातवटा ग्रह चाहिँ राशि स्वामी बनेका छन्। जस्तो सूर्यको हेर्नु है, सूर्यको लागि पाँचौँ राशि स्वामी हो। सिंह राशि चाहिँ सिंह राशिको स्वामी सूर्य। 5 सम्झिनु पर्यो पहिलो दिन आइतबार 5। सोमबार भनेको चन्द्रमा सम्झिनु, चन्द्रमा भनेको 4, 4 सम्झिने, चन्द्रमा 4, यसरी सम्झिनु। 4 भनेको कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा। अब मङ्गलमा जाँदा मङ्गलले 1 र 8 लिन्छ, मेष वृश्चिक यो भौम। मेष भनेको 1, वृश्चिक भनेको 8, 1 र 8 को स्वामी भौम। र त्यसै गरी बुधमा जाँदा बुध भनेको बुध कन्या मिथुन यो, बुध भनेको 3 र 6, 1 र 8 मङ्गल, 5 सूर्य, 4 चन्द्रमा, मङ्गलको 1 र 8, बुधको 3 र 6। त्यसै गरी बृहस्पतिको लागि 9 र 12, जीवो मीन धनु स्वामी, मीन र धनुको स्वामी चाहिँ जीव भनेको बृहस्पति। त्यसै गरी 9 र 12 चाहिँ बृहस्पति। त्यसै गरी अब शुक्रले 2 र 7, 2 भनेको वृष, 7 भनेको तुला, 2 र 7 को स्वामी के भयो? शुक्र। अनि शनि भनेको 9 र 10, 10 र 11, 10 भनेको मकर, 11 भनेको कुम्भ, मकर र कुम्भको स्वामी शनि। यति बुझ्नु भने राशि स्वामी भयो अधिपति। त्यसै गरी तत्त्वको रूपमा सजिलो छ, 1 2 3 4, अपवाद, बादबाट जल सम्झिनु होला, ज अपवाज, यसो अबाट अग्नि, पबाट पृथ्वी, अपबाबाट वायु, जबाट जल। त्यसै गरी अपवाज अग्नि पृथ्वी वायु जल, त्यसै गरी अप अग्नि पृथ्वी वायु जल, यसरी 12वटा राशि सम्झिनु। 1 5 र 9 अग्नि तत्त्व भए, अनि 2 6 10 वायु पृथ्वी तत्त्व, अनि 3 7 11 वायु तत्त्व, अनि 4 8 12 जल तत्त्व। यसरी बुझ्नु पर्यो यो राशि। अब यसको प्रयोजन कहाँ हुन्छ भन्दा पछि हामीले फलादेशमा पढ्दै जाँदा थाहा पाउँछौँ। अहिले यति बुझ्नु पऱ्यो कि मेष राशि 12वटा राशि थाहा पाउनु पर्यो, अनि अपवाद थाहा पाउनु पर्यो, अग्नि पृथ्वी जल तेज यसरी छुट्याउन जान्नु पर्यो। अब गुणको रूपमा सत्व रज तम क्रमशः छ, सत्व रज तम, तम रज सत्व, तम रज सत्व, यहाँ चाहिँ अलिकति तलमाथि रहेछ, यसको क्रमशः छैन। मेष तम भयो, वृष रज भयो, मिथुन सत्व भयो, फेरि कर्कट तम भयो, सिंह सत्व भयो, कन्या रज भयो, त्यसै गरी तुला पनि रज भयो, वृश्चिक तम भयो, धनु सत्व भयो, मकर तम भयो, कुम्भ सत्व र मीन रजगुणी भयो। अब चर स्थिर दुई स्वभाव चाहिँ यो क्रमशः छ, 1 2 3 क्रमशः जानु, 1 चर स्थिर दुई स्वभाव, फेरि चर स्थिर दुई स्वभाव, फेरि 7 8 9 मा चर स्थिर दुई स्वभाव, अनि 10 11 12 मा चर स्थिर दुई स्वभाव, यसरी क्रमशः जानु भने यो टेबल हजुरहरूलाई जान्न सजिलो छ, त्यति धेरै गाह्रो छैन। अब हजुरहरूले यसो सोच्ने, अनि तुला राशि भन्ने बित्तिकै के हुँदो रहेछ भन्ने कुरा वायु तत्त्व अनि रजोगुणी चर स्वभावको, यसको स्वामी शुक्र हो, यति जान्नु पर्यो मुख्य कुरो। मेष राशि भन्ने बित्तिकै हजुरहरूले के जान्नु पर्यो? अब मेष राशिको स्वामी मङ्गल हो, यसको तत्त्व अग्नि तत्त्व हो, गुण तमोगुणी हो, स्वभाव चर स्वभाव हो, यति जान्नु पर्यो। यो 12वटा राशिको डिटेलमा परिचय अझै छ, तर यति चाहिँ मुख्य पहिलो नम्बरमा जान्नु पर्यो। अब त्यसपछि अर्को कुरो अझै यो सटिकमा तपाईहरुलाई यो एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण छ। अब त्यसै कुरालाई यहाँनिर फेरि भाषामा पनि अलिकति मिलाएर लेखेको छु। मेष राशि भन्ने बित्तिकै चु चे चोला अश्विनी अनि ली लु ले लो अनि अ, यति 9वटा अक्षरको मेष राशि हुने गर्दछ। मेष राशि भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? यतिवटा यो पहिलो नक्षत्र अश्विनी, भरणी र कृतिकाको पहिलो पाउ मेष राशि हो। राशि स्वामी मङ्गल भयो, राशि स्वामी अघि पढिसक्यौँ। तत्त्व अग्नि तत्त्व अघि पढिसक्यौँ। त्यसै गरी शुभ दिन, यसको लागि शुभ दिन भनेर मङ्गलबार, मेष राशिका व्यक्तिहरूका लागि शुभ दिन भनेको मङ्गलबार हुने गर्दछ। त्यसै गरी शुभ रङ भनेको रातो रङ अथवा पहेँलो रङ शुभ हुने गर्दछ। अनुकूल देवता मेष राशि हुनेहरूले शिवजीको उपासना गर्न सकिन्छ, भैरवजीको र हनुमानजीको उपासना विशेष राम्रो मानिन्छ। दिशाको रूपमा पूर्व दिशा अत्यन्तै शुभ मानिन्छ मेष राशिकालाई। कर्मक्षेत्र बनाउनलाई हरेक चिजमा पूर्व दिशा राम्रो भयो। अब घात अशुभ, यदि चन्द्रमा मेष राशिमा भएको दिन कुनै पनि कार्यहरू गर्न त्यति राम्रो मानिँदैन। यात्राहरू गर्दा विशेष गरी ख्याल गर्नुपर्छ। टाढाको यात्रा गर्दा, कुनै कम्पनी उद्घाटन गर्दा र केही गर्दाखेरि पनि मेषै राशिमा चन्द्रमा भएको दिन घात मानिन्छ। महिनामा कार्तिक महिना त्यति राम्रो मानिन्छ। टाढाको यात्रा गर्न कार्तिक महिना त्यति राम्रो हुँदैन। तिथिमा प्रतिपदा, षष्ठी र एकादशी तिथिलाई पनि अशुभ मानियो।
बारको हिसाबमा आइतबार चाहिँ हजुरहरूको लागि अशुभ मानिएको छ, शुभारम्भ गर्नलाई, केही यात्रा गर्नलाई विशेष गरी। अब वृष राशिको लागि कृतिका नक्षत्र अश्विनी भरणी कृतिकाको 3वटा पाउ बाँकी रहेका छन्, इ उ ए अनि ओ बा बिबु रोहिणी अनि बे बो मृगशिराको आधा, यति गरेर 9वटा अक्षरको चाहिँ वृष राशि भयो। राशि स्वामी शुक्र, तत्त्व पृथ्वी तत्त्व भयो। शुभ दिन शुक्रबारै भयो। शुभ रङ हरियो र निलो भयो। अनुकूल देवता लक्ष्मी माता र सरस्वती माता अनि शुभ दिशा दक्षिण दिशा। अब अशुभ भनेको घातको लागि राशि चन्द्र कन्या, कन्या राशिमा चन्द्रमा भएको दिन यात्राहरू गर्न अथवा केही कामहरू गर्न सुरुवात गर्न त्यति राम्रो भएन। मङ्सिर महिना पनि राम्रो भएन। 5, 10, 15 तिथि पनि राम्रो भएन। पञ्चमी, दशमी र पूर्णिमा। त्यसै गरी शनिबार पनि त्यति राम्रो मानिँदैन। कसलाई? वृष राशि हुनेहरूलाई। के गर्दा भन्दा टाढाको यात्रा गर्दा है विशेष गरी, अनि केही कम्पनीहरू उद्घाटन गर्दा, अलिक ठुल्ठुलो काम गर्दा, सामान्यमा होइन, सधैँभरि फेरि अब होला भनेर यो सबै बार्नुपर्छ बार्छु भन्ने पनि हुँदैन। कहिलेकाहीँ अब सबै बार्न नसकिने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि यो सम्भव भएसम्म चाहिँ हेर्ने ख्याल गर्ने। अब कसैले गाडी किन्न लाग्दैछ, गुरु मेरो गाडी किन्नुपर्ने छ भने नि यात्राको लागि किनिने हो गाडी भने, त्यसो हुँदा उसको लागि तुरुन्त हेर्नु पर्यो, चन्द्रमा हेर्नु पर्यो, कन्या राशिमा छ कि छैन त्यो दिन, शनिबार हो कि होइन, 5, 10, 15 तिथि हुन् कि होइनन्, मङ्सिर महिना हो कि होइन, यी सबै मिल्यो भने मङ्सिर महिना छ, कन्या राशिमा चन्द्रमा छ, 5, 10 तिथि छ, शनिबारको दिन पनि छ, गाडी किन्नलाई भएन। विशेष गरी आइतबार, बुधबार अनि शनि शुक्रबार इत्यादि बारलाई शुभ मानिन्छ गाडी घोडाहरू किन्नलाई। त्यो समयमा पनि अब यो पञ्चमी, दशमी र पूर्णिमा पर्यो, कन्या राशिमा चन्द्रमा पर्यो, शनिबार पर्यो, अलिक धेरै पावरफुल भयो भने अशुभ, धेरै पावरफुल भयो भने त्यो दिन नकिन्नु भन्ने। ठिक ठिकै छ, कहिलेकाहीँ सबै मिलेको छ, राम्रो छ, समय पनि अवस्था परिस्थिति सबै मिलेको छ, तर शनिबार मात्रै परिदियो भने त्यस्तो अवस्थामा, अथवा मङ्सिर महिना मात्रै पर्यो भने, कन्या राशिमा मात्रै पर्यो भने, 5, 10, 15 तिथि मात्रै पर्यो, अरू मिलेको छ भने पनि त्यस्तो अवस्थामा फेरि किन्न मिल्छ। एक एक पोइन्ट मात्रै, यो चारवटा पोइन्टमा 25-25% असर गर्ने हुन्। यी चारवटा कुराको ख्याल गऱ्यो भने 25-25%, चारवटै मिल्यो भने 75-100% चाहिँ अशुभ हुने भयो। अब यहाँ मिथुन राशिको लागि त्यसरी नै राशि स्वामी बुध भयो, वायु तत्त्व भयो, शुभ रङ हरियो पहेँलो अनि अनुकूल देवता गणेशजी र सरस्वती माता, शुभ दिशा पश्चिम दिशा राम्रो भयो। अब अशुभको लागि चन्द्र कुम्भ राशिमा चन्द्रमा भएको दिन पनि नराम्रो, पौष महिना 2, 7, 12 भनेको द्वितीया, सप्तमी र द्वादशी, सोमबार पनि अशुभ भयो। अब कर्कट राशिमा गइसकेपछि हामी कर्कट राशिको स्वामी चन्द्रमा जल तत्त्व भयो, शुभ रङ पहेँलो र सेतो, अनुकूल देवता शिवजी र गौरी, उत्तर दिशा राम्रो। र यहाँनिर घातको लागि सिंह राशिमा चन्द्रमा भएको दिन अशुभ, माघ महिना पनि अशुभ। र त्यसै गरी 3, 7, 2, 7, 12 भनेको द्वितीया, सप्तमी र द्वादशी अशुभ, बारको रूपमा बुधबार पनि अशुभ, केही यात्रा गर्नलाई अथवा गाडीहरू किन्नलाई अथवा कुनै उद्योग धन्दा खोल्नलाई अशुभ मानियो। सिंह राशि अब हेरौँ, राशि स्वामी सूर्य भयो, अग्नि तत्त्व हो र शुभ रङ सेतो र पहेँलो, शुभ बार आइतबार र बुधबार, अनुकूल देवता भगवान सूर्य, शुभ दिशा पूर्व दिशा भनेर राम्रो मानियो। अब घातको अशुभ के छ भन्दा मकर राशि अशुभ भयो, चन्द्रमा मकर राशिमा भएको दिन नराम्रो, फागुन महिना पनि अशुभ, 3, 8, 13 तिथि पनि अशुभ, बारको रूपमा शनिबार अशुभ। यसरी नै अब हजुरहरूले बुझिहाल्नुहुन्छ यो त। यसमा जस्तो अब कन्या राशिको लागि के रहेछ, बुधबार अशुभ, पृथ्वी तत्त्व पनि बुधबार राशि स्वामी बुध भयो, त्यसै गरी पृथ्वी तत्त्व भयो, शुभ रङ हरियो, शुभ दिन बुधबार, रविबार र शुक्रबार, अनुकूल देवता गणेश, सरस्वती र दुर्गा। त्यसै गरी शुभ दिशा दक्षिण दिशा। अशुभ के के छ भन्दा मिथुन राशिमा चन्द्रमाको दिन अशुभ, 5, 10, 15 पनि अशुभ, पञ्चमी, दशमी र पूर्णिमा, चैत महिना पनि अशुभ, शनिबार पनि अशुभ मानियो यात्राहरूलाई है विशेष। अनि तुला राशिको लागि राशि स्वामी शुक्र, वायु तत्त्व, रङ सेतो र निलो रङ शुभ भयो, शुभ दिन शुक्रबार, अनुकूल देवता माता लक्ष्मी र सरस्वती, शुभ दिशा पश्चिम। अशुभको लागि राशि धनु, महिना वैशाख, तिथि चतुर्थी, नवमी र चतुर्दशी, बार बिहिबार अशुभ। वृश्चिक राशिको स्वामी मङ्गल, जल तत्त्व, शुभ रङ रातो पहेँलो, शुभ दिन मङ्गलबार र गुरुबार, अनुकूल देवता शिवजी, भैरवजी र श्री हनुमानजी।
शुभ दिशा उत्तर। यो एकदमै महत्त्वपूर्ण छ। हजुरहरूले राखिरहनु भने यो सबै याद गर्न त गाह्रै होला। यो राख्नुभयो भने पनि कसैले सोधे भने आफ्नो आफ्नो राशिको ख्याल गर्न त सकिन्छ र यो एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने याद पनि हुन्छ। घात अशुभ भनेको वृष राशि, जेठ महिना, प्रतिपदा, षष्ठी र एकादशी तिथि र शुक्रबार चाहिँ अशुभ भयो। धनु राशिको लागि राशि स्वामी बृहस्पति, अग्नि तत्त्व भयो, शुभ रङ पहेँलो र सेतो, शुभ दिन बृहस्पतिबार, अनुकूल देवता भगवान विष्णु, शुभ दिशा पूर्व। अशुभको लागि मीन राशि, कसलाई धनु राशिको लागि मीन राशिमा चन्द्रमा भएन अशुभ मानियो। महिनामा असार महिना, तिथिमा 3, 8, 13 तिथि, 3 भनेको तृतीया, 8 भनेको अष्टमी, 13 भनेको त्रयोदशी।
सोमनाथ गुरु, के अरे म एउटा कुरो के कुरो सुन्न चाहन्छु कि यो बृहस्पतिलाई चाहिँ आकाश तत्त्वमा राखेको होइन र?
बृहस्पतिलाई होइन, र राशि अनुसार हुन्छ। अग्नि,
के अरे यो
पृथ्वी, जल, वायु र अग्नि। अप अग्नि, पृथ्वी, अप बाबाट वायु, जबाट जल, आकाश तत्त्व त छैन यहाँ।
बृहस्पति।
ए होइन, त्यो होइन है, कहाँबाट सुन्नुभएको नि? अरू छुट्टै प्रसङ्गमा छुट्टै तत्त्वको रूपमा चिन्तन गर्दा होला। यहाँको विशेष चारवटा तत्त्वको रूपमा चाहिँ राशि अनुसार हामीले चिन्तन गर्दैछौँ। यो धनु राशि चाहिँ बृहस्पति हो राशि स्वामी। धनु राशिको तत्त्व चाहिँ अग्नि तत्त्व हो, राशि चित्त अग्नि तत्त्वमा छ। शुभ रङ पहेँलो सेतो, शुभ दिन बृहस्पतिबार, अनुकूल देवता भगवान विष्णु र विष्णुजी, शुभ दिशा पूर्व।
ए
राशि अनुसार राशिको
यो चाहिँ ग्रहको चाहिँ होइन भनेपछि।
परीक्षा हुँदैछ, ग्रहको होइन।
ए, ठिक छ, ठिक छ।
अब धनु राशिको लागि घात अथवा अशुभ मीन राशिमा चन्द्रमा भएको दिन, असार महिना, तृतीय, अष्टमी, त्रयोदशी र शुक्रबार अशुभ मानियो। अब मकर राशिको लागि राशि स्वामी शनि, भूमि तत्त्व अथवा पृथ्वी तत्त्व भन्दा भयो, शुभ रङ निलो र कालो। मकर शुभ दिन भयो, मकर शुभ दिन शनिबार, अनुकूल देवता शिवजी र शनिदेव, शुभ दिशा दक्षिण दिशा। घात अशुभ के हुन्छ भन्दा सिंह राशिमा चन्द्रमा भएको दिन अशुभ, श्रावण महिना अशुभ, श्रावण महिनामा यात्राहरू गर्नलाई अशुभ। 4, 9, 14 चतुर्थी, नवमी र चतुर्दशी अशुभ, रिक्ता तिथि भन्छ 4, 9, 14लाई, यो अशुभ। बारमा बृहस्पतिबार अशुभ। कुम्भ राशिको लागि शनि राशि स्वामी शनि भयो, तत्त्वमा वायु तत्त्व भयो, रङ निलो र कालो रङ शुभ भए, शुभ दिन शनिबार शुक्रबार, अनुकूल देवता शिवजी र शनिदेव, दिशा पश्चिम दिशा राम्रो हुने भयो। घात अशुभ के छ? धनु राशिमा चन्द्रमाको दिन अशुभ हुने भयो। भाद्र महिना पनि त्यति यात्रा गर्नलाई अशुभ हुने भयो। 3, 8, 13 भनेको तृतीया, अष्टमी र त्रयोदशी भन्दा भद्र जया तिथि, जया तिथि पनि अशुभ भयो। बारमा बृहस्पतिबार अशुभ हुने भयो। अब मीन राशिको लागि राशि स्वामी बृहस्पति, अनुकूल रङ पहेँलो, रातो र सेतो, शुभ दिन बृहस्पतिबार, अनुकूल देवता भगवान विष्णुजी, उत्तर दिशा राम्रो हुने भयो। राशिको रूपमा चाहिँ अशुभ कुम्भ राशिमा चन्द्रमा भएको दिन अशुभ, महिनामा असोज महिना अशुभ, पञ्चमी, दशमी र पूर्णिमा तिथिलाई अशुभ मानियो। बारमा शुक्रबार पनि अशुभ मानियो। यो 15 भन्नुको मतलब 30 पनि हो है, औँसी पनि हो। यसरी चाहिँ यात्रा गर्नलाई अथवा कुनै कामको सुरुवात गर्नलाई यो 12वटा राशिको सामान्य शुभ र अशुभ बारेमा चर्चा गऱ्यौँ। अनि 12वटा राशि कुन कुन तत्त्वमा पर्छन् अनि स्वभाव कस्तो छ, चर स्थिर दुई स्वभाव इत्यादि कुराहरूको बारेमा हामीले सामान्य चर्चा गऱ्यौँ। यो फलादेशको पक्षमा अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले हजुरहरूले राशिको बारेमा चर्चा गरेँ। अब आज हामीले यति नै गर्छौँ र छलफल गर्छौँ। अब अहिले रेकर्डिङ चाहिँ यति गर्छौँ अनि छलफलमा लाग्छौँ।
हजुरहरूले यसलाई प्र्याक्टिस गरेर जान्नु पर्यो। कुण्डली हेर्ने बित्तिकै कुन राशि के हो भन्ने कुरालाई जान्नु पर्दछ। मेष राशि भन्ने बित्तिकै हामीले कुण्डली हेर्ने बित्तिकै मेष राशि देख्यो भने मेष राशिको स्वामी के हो, कुन तत्त्व हो, गुण कस्तो हो, स्वभाव कस्तो छ, अनि यसको लागि शुभ के हुन् अशुभ के हुन् भन्ने कुरालाई सामान्य ख्याल गर्नुपर्ने हुन्छ। 12वटा राशिको थोरथोरै गर्दै जान्नुभयो भने फलादेशको लागि धेरै सजिलो हुन्छ। यो फलादेशको एउटा स्टेप हो। यसरी नै स्टेप बाई स्टेप जाने भने हजुरहरूलाई सहज हुन्छ। अब के छ हजुरहरूको जिज्ञासा प्रश्न छ भने अब राखौँ। हजुर गुरु, रोकौँ, अब रेकर्डिङलाई रोकौँ। अब हामी छलफल गरौँ।